काठमाडौंको टुडिखेल शनिबार प्रधानमन्त्रीदेखि कलाकार अनि सर्वसाधारणसम्मको उपस्थितिले खचाखच थियो। कारण थियो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नेपालको नाममा नयाँ किर्तिमानी रच्नु। त्यसका लागि 75,000को संख्यामा नेपालीले एकैसाथ बुद्ध वचन अर्थात् धुम्मन वाचन गर्नु थियो।
जुन कामको फल भोग गर्दा पछुतो गर्नु पर्दैन, चित्त प्रसन्न रहन्छ। सज्जनले त्यस्तो काम गर्नुपर्दछ। थोरै सुख त्याग गरेर धेरै सुख पाइने सम्भावना भयो भने बुद्धिमानले धेरै सुखको कारण थोरै सुखलाई त्याग गर्दछ।
यसअघि भारतको आर्ट अफ लिभिङले 46,660 जनाले एकैसाथ धुम्मन वाचन गरेर वर्ल्ड रेकर्ड राखेको थियो। शान्तिका दूत भगवान गौतम बुद्धलाई विश्व जगतमा अझै प्रवर्धन गर्न विश्व किर्तिमानी परिषदले यो अभियान सुरु गरेको हो।
धेरै मान्छेको सामु बुद्धको उपदेश पढेर रेकर्ड कायम गर्न खोजेको। बुद्ध नेपालमा जन्मेको भन्ने त हाम्रो अब युनेस्कोले नै प्रमाणित गरिसकेको छ। गुगल्समा हाम्रो बुद्ध नेपाल छ, आखिर बुद्ध नेपालमै जन्मेका भने त्यो हामीले रेकर्ड कायम गर्न खोजेको होइन। हाम्रो मेन उद्देश्य भनेको बुद्धको उपदेश धेरैभन्दा धेरै मान्छे एकै ठाउँमा बसेर बुद्धको उपदेश सस्वर वाचन गरेर उपदेश चाहिँ विश्वभरि फैलाउने रेकर्ड हामीले राखेको।
नेपालीको गौरवको रूपमा कायम भएको यो किर्तिमानीले नेपालको पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, काठमाडौँ।